रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सरकारले गरेका कामको फेहरिस्त राख्दै अविश्वास राख्ने कारण नभएको प्रधानमन्त्री ओलीको भनाई। प्रधानमन्त्री ओलीको विश्वासको मतलाई साथ नदिने खनाल नेपाल समूहको निर्णय। एसईई र कक्षा 12 को परीक्षा स्थगित। परीक्षाको मोडालिटी तय गर्न 5 सदस्यीय कार्यदल गठन। अमेरिकाको इन्धन पाइपलाइन प्रणालीमा साइबर आक्रमण भएपछि आपतकाल घोषणा। फिरौती रकम नदिए 100 जीबी डाटा लिक गर्ने चेतावनी। र जिम्बाब्वे विरुद्धको 2 टेस्ट सिरिज पाकिस्तानद्वारा क्लिन स्वीप। दोस्रो टेस्टमा पाकिस्तान इनिङ्स र 147 रनले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा राख्नुभएको विश्वासको प्रस्तावमाथि छलफल सुरु भएको छ। प्रतिनिधि सभाको जारी बैठकमा दलीय आधारमा सांसदले धारणा राखिरहेका छन्। विश्वासको प्रस्ताव पेश गर्दै प्रधानमन्त्री ओलीले सरकारले गरेका कामको फेहरिस्त राख्दै अविश्वास राख्ने कारण नभएको बताउनुभयो। उहाँले संविधानको स्वीकार्यता, हिंसामा लागेकालाई शान्तिपूर्ण बाटोमा ल्याएका लगायतका कुरा राख्दै सरकारलाई अविश्वास गर्नुपर्ने कारण नभएको उल्लेख गर्नुभयो। राष्ट्रियताको सवालमा अहिले प्रश्न उठ्ने ठाउँ नरहेको उहाँको भनाइ थियो। अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई सुन्न सकिने बनाएको भन्दै ओलीले सरकारलाई कुनै पनि क्षेत्रमा विश्वास नगर्नुपर्ने कारण नरहेको बताउनुभयो। संविधान संशोधन गर्नका लागि कार्यदल गठन गर्न सकिने पनि उहाँले बताउनुभयो। केही योजनामा सफलता मिल्न ढिलाइ हुँदा बढाइचढाइ गरेर सरकारको विरुद्धमा प्रचार गरिएको ओलीको भनाइ थियो। राजनीतिक खिचातानीका विषय आफूले राख्न नचाहेको पनि ओलीले बताउनुभयो। उहाँले मेलम्ची पानी काठमाडौँ ल्याउने काम गरेकोदेखि धरहरा, रानीपोखरी र बसन्तपुरको पुनर्निर्माण गरेको, दैनिक 6 किलोमिटर बाटो पिच गरिएको पनि दावी गर्नुभयो। दलीय आधारमा नेताहरूले बोलिसकेपछि प्रधानमन्त्री ओलीले जवाफ दिनुहुनेछ। त्यसपछि विश्वासको प्रस्तावको पक्ष र विपक्षमा मत विभाजन गरी टुङ्ग्याइनेछ।
यसैबीच नेकपा एमालेकै खनाल नेपाल समूह भने प्रधानमन्त्री ओलीको विश्वासको मतलाई साथ नदिने भएको छ। आज बिहान सिंहदरबारमा बसेको सो समूहको बैठकले ओलीले विश्वासको मत लिने प्रतिनिधि सभाको बैठकमा उपस्थित नहुने निर्णय गरेको थियो। एमाले संसदीय दलका मुख्य सचेतक विशाल भट्टराईले भने संसदीय दलको व्हिप नमान्ने सांसदलाई विधान बमोजिम कारवाही हुने बताउनु भएको छ। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन एमाले आफ्ना सांसदलाई व्हिप जारी गरिसकेको छ। पार्टीको व्हिप विपरीत जाने सांसदलाई विधान बमोजिम कारवाही गरिने भट्टराईले जानकारी दिनुभयो। नेपाली कंग्रेस माओवादी केन्द्रले प्रधानमन्त्रीको विश्वासको विपक्षमा मत दिने निर्णय गरिसकेका छन्। जनता समाजवादी पार्टीले स्वविवेक प्रयोग गर्ने अधिकार सांसदलाई नै दिएको छ।
कोरोना भाइरसको महामारीका कारण राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को परीक्षा स्थगित गरेको छ। आज बिहान बसेको बोर्डको बैठकले आगामी जेठ 13 गतेबाट सञ्चालन हुने भनिएको एसईई र जेठ 26 गतेबाट कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। अर्को सूचना जारी नभएसम्मका लागि दुवै परीक्षा स्थगित गरिएको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। जेठ 13 गतेबाट सञ्चालन हुने एसईईका लागि प्रश्नपत्र छपाईको काम सकिएको बोर्डले जनाएको छ। 5,17,000 विद्यार्थी एसईईको तयारीमा छन्। अवस्था नियन्त्रण बाहिर रहेकाले देशभरका 2019 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन हुन नसक्ने निष्कर्ष निकालिएको बोर्डका सदस्यले बताएका थिए। जेठ 26 गतेबाट हुने भनिएको कक्षा 12 को परीक्षामा करिब 4 लाख परीक्षार्थी छन्। यस वर्ष कक्षा 12 को हकमा अनलाइनबाट प्रश्नपत्र पठाउने व्यवस्था गरिएको छ। गत वर्ष पनि कोरोना महामारीका बीच अनलाइनबाटै प्रश्नपत्र पठाएर घरबाट पाएक पर्ने परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गरिएको थियो। यो वर्ष इन्टरनेट सुविधा पुगेका निश्चित परीक्षा केन्द्रमा मात्रै प्रश्नपत्र पठाएर परीक्षा लिने तयारी गरिएको थियो। गत वर्ष पनि कोरोना महामारीका कारण एसईईका परीक्षार्थीलाई विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनका आधारमा बोर्डले नतिजा दिएको थियो। यस्तै बोर्ड बैठकले एसईई र कक्षा 12 को परीक्षा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने अध्ययन गर्न 5 सदस्यीय कार्यदल समेत गठन गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालको संयोजकत्वमा कार्यदल गठन गरिएको हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफू निकटका व्यापारिक घरानालाई पोस्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनताको जीवन दाउमा लगाएको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत आफूलाई रहेको प्रस्ताव प्रतिनिधि सभामा पेश गरेपछि बोल्दै सभापति देउवाले कोरोना भाइरस नियन्त्रणका लागि ल्याएको औषधि र खोपमा भएको भ्रष्टाचारलाई लिएर प्रश्न उठाउनु भएको थियो। सभापति देउवाले गत वर्ष सेनिटाइजर र पीपीई खरिदमा भ्रष्टाचार भएको र अहिले कोरोना भाइरस विरुद्धको खोपमा कमिसनको खेल भएको बताउनुभयो। प्रधानमन्त्री ओली भ्रष्टाचार नियन्त्रणमा चासो नराखेको भन्दै देउवाले व्यापारिक घरानालाई पोस्न नेपाली जनताको जीवन दाउमा लगाएको दावी गर्नुभयो। जनताका लागि अक्सिजनको व्यवस्था गर्न नसक्ने प्रधानमन्त्रीले सबै कुरा ठिक छ भन्नु नसुहाउने देउवाको भनाइ थियो। कोरोनाको दोस्रो लहर आइसकेपछि निर्माण पूरा नभइसकेको धरहरा उद्घाटन गर्न प्रधानमन्त्रीले नै भिड जम्मा गरेको भन्दै सरकारले जनताको जीवन रक्षाका लागि गम्भीर बन्नुपर्ने बताउनुभयो।
काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमण दर उच्च बनेपछि निषेधाज्ञा थप गर्ने तयारी भएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र डीसीसीएमसीले संक्रमणको दर दिन प्रतिदिन बढ्दै गएकाले केही दिन निषेधाज्ञा थप गर्नुपर्ने सिफारिस गरेको हो। भक्तपुरका प्रमुख जिल्लाधिकारी प्रेम प्रसाद भट्टराईका अनुसार भोलि 3 जिल्लाका प्रमुख जिल्लाधिकारीको बैठकले कति दिन थप गर्ने भन्ने विषयमा औपचारिक निर्णय गर्नेछ। भोलि काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्लाधिकारीहरूको बैठक बस्ने तयारी भएको छ। उपत्यकामा गत वैशाख 16 गतेदेखि जारी गरिएको निषेधाज्ञा पछिल्लो पटक थप भएको अवधि 29 गते सकिँदैछ। यसैबीच दोस्रो लहरको कोरोना संक्रमण तीव्र बन्दै गएपछि 69 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा जारी गरिएको छ। आज रातिदेखि लागू हुने गरी रसुवा र पाँच थरमा जेठ 3 गतेसम्म एक साता निषेधाज्ञा जारी भएको छ।
राष्ट्रिय जनमोर्चाले गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। राष्ट्रिय जनमोर्चाले मौखिक रूपमा वैशाख 1 मा समर्थन फिर्ता लिएको बताए पनि आधिकारिक रूपमा आज फिर्ता लिएको हो। राष्ट्रिय जनमोर्चा प्रदेशसभा सचिवालयमा सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र बुझाएको छ। निर्णायक भूमिकामा रहेको राष्ट्रिय जनमोर्चाले वैशाख 1 मा गण्डकी र लुम्बिनी सरकारलाई दिएको समर्थन फिर्ता लिएको बताएको थियो। गण्डकीमा राष्ट्रिय जनमोर्चाका 3 जना सांसद छन्। आज बिहान 11 बजे बसेको राष्ट्रिय जनमोर्चाको संसदीय दलको बैठकले समर्थन फिर्ता लिएको हो। राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्ट, प्रदेश अध्यक्ष शङ्कर बराल लगायतको सहभागितामा बसेको बैठकले नयाँ सरकार गठनका लागि विपक्षी दल नेपाली कंग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपालाई सघाउने निर्णय गरेको छ।
मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध दोस्रो पटक अविश्वासको प्रस्ताव दर्ता गरेका लुम्बिनी प्रदेशका विपक्षी गठबन्धनले प्रदेश सभाबाट निकास निस्कन नसके अदालत जाने भएका छन्। राजनीतिक भविष्य बोकेका व्यक्ति विरुद्ध अदालत जानुभन्दा प्रदेश सभाबाटै निकास निकाल्न विपक्षीले प्रयत्न गरिरहेको उनीहरूको भनाइ छ। माओवादी केन्द्रका प्रदेशसभा सदस्य सुदर्शन बरालले अदालतमा गएर बदनाम गर्नुभन्दा राजनीतिक र नैतिकताका आधारमा राजीनामा दिने आधार बनाउन अविश्वासको प्रस्ताव ल्याएको बताउनुभयो। सरकारले जेठ 10 सम्ममा आगामी वर्षको नीति तथा कार्यक्रम ल्याउनुपर्छ। सो नीति तथा कार्यक्रम पास गर्न पनि बहुमत चाहिने भएकाले मुख्यमन्त्रीले त्यस बेलासम्म राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्ने उहाँको भनाइ छ। यता लुम्बिनी प्रदेशका सरकारका प्रवक्ता बैजनाथ चौधरीले भने संविधान विपरीत आएको अविश्वासको प्रस्तावलाई कुनै पनि हालतमा प्रक्रियामा नलैजाने बताउनुभयो। विपक्षीले अदालतबाट सरकार अवैध भएको प्रमाणित गर्ने वा नीति तथा कार्यक्रम पास नहुने अवस्था आए मात्रै मुख्यमन्त्रीले राजीनामा दिने बताउनुभयो। प्रवक्ता चौधरीले अदालत खुल्न साथ जसपाका 4 सदस्यको खारेजी बदर हुने आशले सरकारले त्यसलाई पर्खिएको भन्दै उनीहरू प्रदेशसभामा पुनर्स्थापित नभए पनि सरकार छोड्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना संक्रमण जोखिम कम भएसँगै बेलायतले विविध क्षेत्रमा लगाएको प्रतिबन्ध खुकुलो पार्दै लाने भएको छ। आन्तरिक रूपमा जमघट हुन पाइने गरी भोलिदेखि पुरानै गतिविधिमा फर्कने तयारी बेलायतले गरेको बीबीसीले जनाएको छ। प्रधानमन्त्री बोरिस जोन्सनले वृहत मात्रामा परिवार तथा साथीहरूसँगको भेटघाट खुल्ला गर्ने तयारी गर्नुभएको छ। एकपटकमा 30 जनासँग भेटघाट गर्न सकिने तथा दुईवटा घरका व्यक्तिहरूलाई आपसी भेटघाटमा छुट दिने बेलायतको तयारी छ। यस्तै पब, रेस्टुरेन्ट लगायतका हस्पिटालिटी क्षेत्रहरू पुनः सञ्चालन गर्ने तयारी समेत भएको छ।
मुलुककै ठूलो इन्धन पाइपलाइन प्रणालीमा साइबर आक्रमण भएपछि अमेरिकाले आपतकाल घोषणा गरेको छ। The colonial नामक सो पाइपलाइनबाट दिन प्रतिदिन 25 लाख ब्यारेल इन्धन वितरण हुँदै आएको थियो। पूर्वीय तटीय क्षेत्रमा आवश्यक मध्ये 45% डिजल, ग्यास र हवाई इन्धन सोही प्रणाली मार्फत वितरण हुन्छ। साइबर अपराधी समूहले गत शुक्रबार सो पाइपलाइनमा आक्रमण गरेको हो। सो प्रणाली पुनर्स्थापना गर्ने प्रयास अझै जारी छ। पाइपलाइनमा आक्रमण भएपछि स्थलमार्गबाट हुने इन्धन ढुवानी प्रणालीलाई सक्रिय पारिएको छ। फ्लोरिडा, जर्जिया, न्युयोर्क, टेक्सस लगायतका 18 राज्यमा इन्धन पुर्याउन ढुवानीका लागि अस्थायी छुटको समेत व्यवस्था गरिएको छ। डार्क साइड नामक साइबर अपराधी समूहले 1 जीबी डेटा समेत कब्जा गरेर फिरौती मागिरहेको बताइएको छ।
अब खेल प्रसङ्ग। जिम्बाब्वे विरुद्धको दुई टेस्ट सिरिज पाकिस्तानले क्लिन स्वीप गरेको छ। दोस्रो टेस्ट खेलमा जिम्बाब्वेलाई एक इनिङ 147 रनले पराजित पाकिस्तानले सिरिज क्लिन स्वीप गरेको हो। घरेलु टोली जिम्बाब्वे दोस्रो इनिङ्समा चौथो दिन 231 रनमा अल आउट भएको थियो। जिम्बाब्वेका विकेट किपर ब्याट्सम्यान रेगिस चकबुवाले सर्वाधिक 80 रनको योगदान गरे। कप्तान ब्रेन्डन टेलरले 49 रन बनाए। अन्यले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। पाकिस्तानका स्पिनर नौमान अलीले 86 रन खर्चेर 5 विकेट लिए। शाहीन अफ्रिदीको नाममा बाँकी विकेट रह्यो। पहिलो इनिङ्समा जिम्बाब्वे 132 रनमा अल आउट भएपछि फलो अनमा परेको थियो। त्यसअघि हरारे स्पोर्ट्स क्लबमा टस जितेर ब्याटिङ थालेको पाकिस्तानले पहिलो इनिङ्स 8 विकेटको क्षतिमा 510 रनमा डिक्लेयर गरेको थियो। पाकिस्तानका ओपनर आबिद अली 215 रनमा अभिजित थिए। आबिद पाकिस्तानबाट जिम्बाब्वे विरुद्ध टेस्ट क्रिकेटमा एकै इनिङ्समा सर्वाधिक रन बनाउने ब्याट्सम्यान पनि बने। उनी प्लेयर अफ the match घोषित भए। पाकिस्तानका Hasan Ali player of the series बनेका छन्। पहिलो टेस्ट खेलमा पनि पाकिस्तान इनिङ्स र 116 रनले विजयी भएको थियो।
स्पेनिस लालिगा फुटबलको उपाधि होड रोमाञ्चक बनेको छ। शीर्ष टोली एटलेटिको मड्रिडले उपाधि होडमा रहेको बार्सिलोनासँग गोलरहित बराबरी खेलेको भोलिपल्ट साबिक विजेता रियल मड्रिड पनि बराबरीमा रोकिएको छ। 35औं चरणको खेलमा गएराती सेभियासँग रियलले 2-2 गोलको बराबरी खेलेको हो। पहिलो हाफमा 1-0ले पछि परेको अवस्था उल्ट्याउँदै रियलले अङ्क खोसेको हो। 22औं मिनटमा फर्नान्डो रेगेसको गोलमा अग्रता बनाएको सेभिया विरुद्ध मार्को एसेन्सियोले 67औं मिनटमा बराबरी गोल गरेका थिए। 78औं मिनटमा पाएको पेनल्टीको अवसरलाई इभान राकिटिकले जाली चुमाउँदै सेभियालाई दोस्रो पटक अग्रता दिलाए। तर खेलको अन्तिम समयमा उसले लय गुमाउँदा अङ्क बाँड्न बाध्य भयो। इन्जुरी समयमा इडेन हाजार्डले गोल गर्दै रियलको हार तारेका थिए। बराबरीसँगै रियल मड्रिड तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 35 खेलबाट उसको 75 अङ्क भएको छ। बार्सासँग समान अङ्क भए पनि हेड टु हेडमा अघि रहँदै रियल दोस्रो स्थानमा पुगेको हो। शीर्ष स्थानको एटलेटिको मड्रिडसँग 77 अङ्क छ।
हवस्, प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।